अब तपाईँले कुन कति आश गर्नुभयो थाहा छैन, तर म आफै कुनै यो महाश्वेता देवीको बारेमा विज्ञको रूपमा भन्दा पनि एउटा पाठकको रूपमा यहाँ उपस्थित छु। अधिकांश रचनाहरू सायद पढेको जस्तो लाग्छ, केही नयाँ पछिल्ला केही निस्केका छन् भने मलाई हेर्का नभएका केही हुन सक्छन्। र महाश्वेता देवी सम्बन्धी अध्ययनको सिलसिलाबाट कुरा राख्न चाहन्छु। करिब करिब प्रगतिशील आन्दोलनमा लाग्दाखेरि एक ढङ्गले महाश्वेता देवी त्यतिखेर करिब करिब अनिवार्य जस्तो पढ्नुपर्ने र त्यतिखेर हिन्दी पत्रिकाहरू चाहे हंस होस्, चाहे वर्तमान साहित्य होस्, चाहे त्यो नक्सलवादी आन्दोलनसँग जोडिएका विभिन्न साहित्यिक पत्रिकाहरूमा महाश्वेता देवीका रचनाहरू या इन्टरभ्यूहरू, विचारहरू आइरहन्थ्यो। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलि बेसी महाश्वेता देवीका अलि उपन्यासहरू, कथाहरू र इन्टरभ्यूहरू पढ्नको लागि चाहिँ बेसी प्रेरित हुन्थ्यौँ हामी चाहिँ। मैले करिब करिब 42-43 सालदेखि उहाँलाई पढ्न थालेँ। धेरैजसो कथाहरू, उपन्यासहरू पढ्दाखेरि उहाँको बारेमा अलिक बेसी थप अध्ययन गर्नुपर्ने र थप त्यो विषयमा खोज गर्नुपर्ने जस्तो लागेर एकपटक त मैले आफैले, अब म त्यतिखेर एउटा पत्रिकाको सम्पादनमा थिएँ, प्याकिङ भन्ने एउटा पत्रिका थियो र मूल्याङ्कन साप्ताहिकसँग पनि जोडेको थिएँ म त्यो। र त्यतिखेर यदि सम्भव छ भने इन्टरभ्यू किन नलिने भनेर चाहिँ अब त्यो एक खालको केटोलीपन पनि होला, एउटा चिठी पठाइयो, त्यसको रेस्पोन्स भएन। उहाँको ठेगाना पाएपछि हंसमा या केमा उहाँको ठेगाना थियो र त्यसको आधारमा त्यो हदसम्म पनि आँट गरियो, त्यसको रेस्पोन्स चाहिँ भएन। तर मलाई के लाग्छ भन्दाखेरि त्यो हदसम्म एट्याचमेन्ट, जोडाइ चाहिँ थियो कि महाश्वेता देवीको विचारहरू यहाँ आउनु जरुरी छ र त्यसले चाहिँ यहाँका सांस्कृतिक आन्दोलनको लागि पनि केही हदसम्म काम गर्न सक्छ भन्ने खालको मनस्थिति थियो। र मेरो इम्प्रेसन के थियो भन्दाखेरि उहाँले जे जति रचनाहरू गर्नुभएको छ त्यसको आधारमा नेपाली सांस्कृतिक आन्दोलनको लागि चाहिँ उहाँका विचारहरू, उहाँका जीवनका विभिन्न पाटाहरूको चाहिँ सकेसम्म यहाँ उजागर होस् भन्ने चाहन्थेँ र केही नेपाल भाषामा केही नेपालीमा पनि अनुवाद गरेका थिएँ। अब त्यो भनेको करिब करिब आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। अहिले ती रचनाहरू कहाँ छन् मलाई पनि थाहा छैन, किन हामी त्यति धेरै सङ्कलनमा चाहिँ त्यति राख्न सकिएन। त्यो अर्थमा चाहिँ केही रचनाहरू हराएको जस्तो लाग्छ, केही रचनाहरू छन् जसको चाहिँ पछिल्लो चरणमा पनि हामीले एकपटक उहाँका इन्टरभ्यूहरूलाई चाहिँ सार्वजनिक गर्ने कोसिस गरेका थियौँ। अझै पनि के लाग्छ भन्दाखेरि महाश्वेता देवीलाई चाहिँ समग्रमा चाहिँ विशेष रूपमा उहाँका जीवन, होइन, उहाँको लेखनलाई बुझ्नको लागि त्यो जुन प्रयास सुरु हो त्यो महत्त्वपूर्ण। अझ प्रदर्शनको पहिलो परिसंवादको रूपमा चाहिँ पनि महाश्वेता देवीबाट थाल्नु आफै पनि महत्त्वपूर्ण पाटो जस्तो लाग्छ। त्यो कुन अर्थ भन्दाखेरि महाश्वेतालाई चाहिँ सामान्य हामी एउटा बङ्गाली साहित्यको एउटा बिम्बको रूपमा या प्रगतिशील साहित्यको बिम्बको रूपमा मात्रै नदिएर उहाँले जुन खालको साहित्य लेख्नु भएको छ, विशेष रूपमा त्यहाँका आदिवासीहरूको इस्युमा, त्यहाँका किसानहरूको बारेमा र मजदुरहरूको बारेमा त किताबै लेख्नु भएको छ, उपन्यासभन्दा छुट्टै खालको एउटा अनुसन्धानमूलक रचना नै लेख्नु भएको छ उहाँले चाहिँ बन्धुवा मजदुरको बारेमा चाहिँ त्यतिखेर करिब करिब 1984तिर लेख्नु भएको जस्तो लाग्छ। त्यो हदसम्मको लेखन आफै नेपालको लागि विशिष्ट हो जस्तो लाग्छ, नेपालको सन्दर्भमा पनि। किन हामी जो लेखनमा क्रियाशील छौँ, साहित्यिक आन्दोलनमा क्रियाशील छौँ, उहाँहरूको अझै पनि ध्यान जुन विशिष्ट समस्याहरू छन् ती समस्याहरूतिर खासै गएको देखिँदैन। त्यो अर्थमा त्यतिखेरै उहाँले ती कुराहरूलाई चाहिँ उजागर गर्नुभएको छ, जुन कुरा हामी अझै पनि ध्यान दिन सकिरहेको छैनौँ। त्यस अर्थमा पनि महत्त्वपूर्ण जस्तो लाग्छ। म चाहिँ धेरै यो पाटोमा नगइकन तत्काललाई चाहिँ यो उहाँको जीवनको बारेमा केही आउटलाइन मात्रै राख्न चाहन्छु। त्यो पनि डेप्थमा चाहिँ होइन, यो चाहिँ सरस्वती मात्रै हो। 1926मा एक खालको त्यहाँको बङ्गाली परिवारमा, सुरक्षित परिवारमा उहाँको जन्म भएको थियो र उहाँको परिवारको पृष्ठभूमि बारेमा चाहिँ मातृकाजीले पनि उठाउनु भएको छ। अधिकांश त्यहाँका जसो कुनै कोही चाहिँ साहित्यमा, कोही सिनेमामा, कोही एक ढङ्गले अधिकांश व्यक्तित्वहरू जसले चाहिँ आफ्नो ठाउँमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। र अधिकांश
बस्नु न, छ ठाउँ कुरा गर्नु।
हजुर।
अधिकांश व्यक्तित्वहरूको वैचारिकता हेर्ने हो भने समाजवादप्रति, अझ कम्युनिस्ट पार्टीहरूप्रति, कोही त कम्युनिस्ट पार्टीका कार्यकर्ताको रूपमा क्रियाशील भएका मान्छेहरूसम्मको स्थिति देखिन्छ।
एकजना यहाँ अटिन्छ।
अघि पनि कुरो उठ्यो, जसो उहाँको जसो काकाको कुरा गर्ने मनिष घटक जो सिनेमा सेक्टरमा एक हदसम्म स्थापित मान्छे, त्यसपछि उहाँको बुबा एउटा सरकारी कर्मचारी हुँदा हुँदै पनि लाइब्रेरी र पठन संस्कृतिको राम्रो विकास गरेको र उहाँको आमा आफै पनि यो त्यहाँको विभिन्न आन्दोलनमा सक्रिय रहएको स्थिति।
यसो घुमाइदिनु है, रेकर्ड भइरहेछ, भिडियो रेकर्डिङ।
र पछिल्लो चरणसम्म हेर्ने हो भने उहाँको श्रीमान बिजन भट्टाचार्य जो कम्युनिस्ट पार्टीसँग नजिक, त्यसपछि यता सिनेमा र नाटकहरूमा चाहिँ सक्रिय, त्यसपछि उहाँको छोरा पछिल्लो चरणमा हेर्ने हो भने छोरा आफै यता नक्सलवादी आन्दोलनमा लागेका, त्यसपछि साहित्यिक रूपमा कविको रूपमा स्थापित, त्यो स्थिति। र उहाँ आफैको स्थिति हेर्ने हो भने कम्युनिस्ट पार्टीबाट निकै प्रभावित। त्यो भनेको यो 1940को दशकमा हेर्ने हो भने त्यतिखेर कम्युनिस्ट पार्टीहरूका पत्रिका बेच्ने र त्यसको लागि अनेक ढङ्गले चाहिँ सहयोग गर्ने, त्यहाँको विशेषमा जब त्यो त्यहाँ सुक्खा भयो, जब त्यो खडेरी भयो, त्यतिखेर व्यक्तिगत रूपमा पनि सक्रिय भएर काम गरेको इतिहास देखिन्छ। र उहाँको जुन मनस्थिति निर्माण भयो त्यो हेर्दाखेरि त्यो दुईवटा पाटो देखिन्छ। एउटा ब्रिटिस भारतको कालको, त्यसपछि स्वतन्त्र भारतको चाहिँ। ब्रिटिस भारतमा जुन खालको रह्यो त्यसले उहाँलाई चाहिँ अलिक बेसी चाहिँ समाजवादी हुनको लागि चाहिँ प्रेरित गरेको देखिन्छ। र पछिल्लो जब स्वतन्त्र भारतमा समाजवादको मामला चाहिँ स्थापना भयो, त्यसपछि त्यो यो नेहरूको समाजवादबाट नपुग्ने रहेछ, त्योभन्दा बेसी समाज, त्योभन्दा बेसी जम्बुसी खालको लोकतान्त्रिक खालको समाजवाद जरुरी छ भन्ने मनस्थिति निर्माण भएको देखिन्छ। त्यो दुईवटा कालखण्डले चाहिँ उहाँलाई त्यो समाजवादप्रति बेसी नै लगाव पैदा भएको देखिन्छ। सानैदेखि एउटा पाटो के छ भन्दाखेरि अलिक बेसी सङ्घर्ष गर्नुपर्ने, हुन त स्थापित परिवार छ तर पनि त्यो घरिघरि बुवाको त्यो अफिस सर्ने, त्यसपछि अफिस सँगसँगै स्कुल सर्नुपर्ने, त्यसपछि आमा बिरामी भएको कारणले गर्दाखेरि अलिकति 12-13 वर्ष हुँदाखेरिदेखि नै परिवार सम्हाल्नुपर्ने यो हदसम्मको सङ्घर्षको चरणबाट पनि उहाँ गुज्रिनुभयो। र त्यसो हुँदा हुँदै पनि घरमा खेलभन्दा बेसी चाहिँ अध्ययनको लागि वातावरण उहाँहरूको ठुलो खालको लाइब्रेरी, जहाँ विभिन्न नोबेल पुरस्कार प्राप्त व्यक्तिहरूका रचनादेखि लिएर भारतका, त्यसपछि बङ्गालकै विशेष रूपमा यता पूर्वी बङ्गालसम्मका बङ्गाली साहित्यको चाहिँ घरमा रहने र त्यसले गर्दाखेरि त्यो साहित्यिक स्वाद वृद्धि गर्नमा या साहित्यिक लेखनको लागि चाहिँ वातावरण बनाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लाग्छ। त्यो जब अलिकति साहित्यप्रति रुचि सुरु भयो र रुचिको क्रममा चाहिँ लेख्ने वातावरण बन्न थाल्यो, उहाँले चाहिँ स्कुलमै हुँदाखेरि पनि हस्तलिखित पत्रिकामा आफैले एउटा टिम बनाएर हस्तलिखित पत्रिका सुरु गर्ने, त्यसपछि साहित्यिक रचनाहरू सुरु गर्ने काम गर्नुभएको थियो। र त्यसपछि कलेज जाँदाखेरि पनि त्यो वातावरण कायम रह्यो, जसले गर्दाखेरि टिचरहरूको प्रोत्साहनको कारणले गर्दाखेरि उहाँलाई चाहिँ लेख्न, त्यसपछि छापिन सहयोग मिलेको देखिन्छ। स्कुलमा पनि त्यो खालको वातावरण रह्यो र कलेजमा पनि रह्यो। कलेजमा पनि एकजना टिचरले चाहिँ ल यस्तो खालको चाहिँ मेरो पत्रिका निस्किरहेछ, यसमा चाहिँ लेख्नु भनेर चाहिँ भन्दाखेरि प्रेरित भएर लेखेको इतिहास छ। त्यस अर्थमा त्यो वातावरण घरको त्यसपछि स्कुलको वातावरणले चाहिँ उहाँलाई चाहिँ मलजल गरेको देखिन्छ। व्यक्तिको स्वभावको हिसाबले मैले अध्ययन गर्दाखेरि केही किताबहरूमा के देखिन्छ भन्दाखेरि सानैदेखि चकचके, त्यो भनेको के पनि भन्दाखेरि बेसी जिज्ञासु, बेसी नै नयाँ कुरा कसरी सिक्ने, कसरी थाहा पाउने, के अध्ययन गर्दाखेरि हुनसक्छ कि कहीँ घुमेर हुनसक्छ कि भन्ने खालको त्यो जिज्ञासु स्वभाव काफी थियो र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो पछिल्लो चरणसम्म हेर्ने हो भने कुनै रचना लेख्नु पर्यो भने आफ्नो परिवार, बच्चा, त्यसपछि अरू अरू कुरा छोडेर भए पनि घुमफिर गर्ने, रचनाहरू सङ्कलन गर्ने, मान्छेहरूसँग भेटघाट गर्ने स्थितिसम्म रह्यो र त्यो प्रक्रियाले गर्दाखेरि उहाँको लेखन चाहिँ भुइँ तहसँग जोडिने, आम मान्छेसँग जोडिने, विशेष रूपमा चाहिँ उत्पीडित मान्छेहरूसँग जोडिने स्थिति रह्यो। एउटा चरण कस्तोसम्म आयो, सबभन्दा पहिलो रचना जस्तो लाग्छ यो झाँसी की रानीहरू एउटा उहाँले बङ्गाली भाषामा लेख्नुभएको उपन्यासमा त्यसको तयारी क्रममा चाहिँ करिब करिब त्यो होइन
त्यो त कविता सङ्ग्रह होला। पहिलो त 1956मा कविता सङ्ग्रह होला, होइन?
त्यो झाँसी की रानी भन्ने किताब निस्किएको छ, बट पहिलो या दोस्रो मैले याद गर्नु सकिनँ।
पहिलो छ, त्यसपछि
त्यो रचना निकाल्नको लागि केसम्म गर्नुभयो भन्दाखेरि आफ्नो परिवार, आफ्नो 6-7 वर्षको बच्चालाई छोडेर लामो दूरीको यात्रा, त्यसपछि त्यहाँ गएर मान्छेहरूसँग भेटघाट, इन्टरभ्यूहरू गर्ने, त्यसपछि लोककथाहरू सङ्कलन गर्ने त्यो अभ्यास गर्नुभयो र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो लेखनको धरानै चेन्ज भएको छ। अरूको तुलनामा उहाँको लेखनको धरानै चेन्ज छ। कुन अर्थमा भन्दाखेरि अरूका जो आफूले भोगेका आफ्ना नजिकका या केही हदसम्म समाज नजिकका समाजहरूको बेसी चित्रण आउँथ्यो, उहाँको चाहिँ रचनामा के हो भन्दाखेरि इतिहासमा पनि बिर्सिएका मान्छेहरूका या एक ढङ्गले कहीँ कतै त्यो उल्लेख नभएका मान्छेहरूको चाहिँ बारेमा खोतल खातल गर्ने, त्यसको लागि चाहिँ किताबहरू काफी अध्ययन गर्ने र त्यसको लागि चाहिँ मान्छेहरूसँग भेट्ने, इन्टरभ्यू लिने अनेक कामहरूमा चाहिँ उहाँको सहभागिता र त्यसले त्यो उसको झाँसी की रानीको मात्रै हेर्ने हो भने पनि देखिन्छ त्यहाँ लोकगीतदेखि लिएर अनेक खालका मिथकहरूको कुरा, इतिहासदेखि लिएर त्यो जम्मैको एक खालको कलेक्सन जस्तो लाग्ने हदसम्मको लेखाइ देखिन्छ त्यहाँ। त्यो लेखाइ त्यति सहज रूपमा कोठामा बसेर या अरूसँग दुई चारजनासँग भेटघाट गरेर लेख्न सक्ने सम्भावना थिएन पनि। जब त्यो लेखनको चस्का लाग्यो उहाँलाई चाहिँ, त्यसपछि केही रचनाहरू छापिएपछि कुनै 100, 200, 200 रुपियाँ पाउने स्थिति जब बन्न थाल्यो, त्यसपछि उहाँलाई के लाग्न थाल्यो भन्दाखेरि लेखेर पनि बाँच्न सकिन्छ कि। एउटा किताबको सन्दर्भमा चाहिँ यही सायद झाँसी की रानी हुनसक्छ, किताब प्रकाशनको सन्दर्भमा चाहिँ जब 500 रुपियाँ पाउने स्थिति भयो त्यतिखेर करिब करिब 1950को दशकमा चाहिँ पाउने स्थिति भयो र त्यसले गर्दाखेरि उहाँलाई के लाग्यो, सम्भव हुनसक्छ व्यक्तिगत रूपमा कुनै जागिर नखाइकन पनि या कुनै अरू टिचिङ नगरिकन पनि गर्न सकिन्छ कि भन्ने खालको उहाँले टिचिङ पनि गर्नुभएको छ, त्यसपछि केही काम पनि नगर्नु भएको होइन, गर्नुभएको छ। तर त्यसको आधारमा भन्दा अब स्वतन्त्र रूपमा लेखनबाटै।